जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य अजयबाबु शिवाकोटी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा भाँड भैलो, द्वन्द्व, विवाद, आरोप प्रत्यारोप, पोल खोलाखोल है। काङ्ग्रेस भनेको पार्टी गजबको पार्टी छ।
हामीले त त्यस्तो देखाएको छैनौँ।
केन्द्रीय समिति के के हो भन्नुहोस् न। आज हिजो अस्ति लगातार बैठकमा तपाईँ सहभागी हुनुहुन्छ।
काङ्ग्रेसको करिब 10 महिनापछि बसेको केन्द्रीय समितिको बैठकमा धेरै समयदेखि बारिएर बसेका विषयहरू छन्। केन्द्रीय समितिमा थुप्रै 13वटा एजेन्डाहरू थिए, ती एजेन्डाहरूमाथि हामी छलफल गरिरहेका छौँ। 100 दिने अभियानकादेखि लिएर सरकारका विषयदेखि लिएर समसामयिक राजनीतिक विषयहरूदेखि एजेन्डामै छलफल भइरहेछ।
एजेन्डामा छलफल गरिरहनु भएको छ तपाईँहरू? एजेन्डामा होइन, त्यहाँ त गाली गलौज, आरोप प्रत्यारोप, झगडा, हात अदालत।
होइन, त्यस्तो कहाँबाट थाहा पाउनुहुन्छ तपाईँले?
काङ्ग्रेस पार्टी गजबको छ क्या।
त्यस्तो नभएको कुरा चाहिँ तपाईँले कसले भन्छ?
केन्द्रीय समितिको बैठक मुठभेड हुँदैछ भन्छन् मान्छेहरू।
त्यस्तो हुँदैन।
अब सुरक्षा चाहियो अरे क्या केन्द्रीय सदस्यहरूलाई, बैठकमै त्यहाँ ठुलो तहल्का मच्च्यो अरे।
कसरी? हाम्रो केन्द्रीय समितिको बैठक बस्दै गर्दा त्यहाँको अरू बेलाको भन्दा, किनभने भिआइपीहरूको मुभमेन्ट बढी छ, मन्त्रीहरू छन्, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सबै केन्द्रीय सदस्यको साथीहरू पनि हुनुहुन्छ। त्यसपछि विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ, त्यहाँ कसैको प्रदर्शन भइरहेको हुन्छ, कसै के हुन्छ। हाम्रो त लोकतान्त्रिक
होइन, केन्द्रीय समितिमै अब सुरक्षाकर्मी चाहियो अरे क्या बैठकमा। त्यहाँ झगडा गऱ्यो भने, तपाईँले हात हलाल गऱ्यो भने छुट्याउनु पर्यो अरे।
कहाँ त्यस्तो हुन्छ? भएको छैन त।
भएको छैन,
त्यस्तो हुँदैन कुरालाई तपाईँलाई चाहिँ फेरि कसले यस्तो यस्तो नचाहिँदो कुरा सुनाइरहेको हुन्छ कि तपाईँ त्यो
गगन थापाले किन फसाएको मोहनबहादुर बस्नेतलाई?
फेरि हेर
ठ्याक्कै भन्नुहोस् तपाईँ।
यो के अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने गगन थापा हो?
मोहनबहादुर बस्नेतले भन्नु भएन गगन थापाको निर्देशनमा मलाई मुद्दा लगाइयो टेरामेक्स प्रकरणमा।
संवैधानिक निकायहरू भनेको गगन थापाको निर्देशनमा चल्ने निकाय हो। तपाईँ कस्तो बुझ्दै नबुझेको कसैले
होइन? मोहनबहादुर बस्नेतले भनेको कुरो नमान्ने तपाईँ, विश्वास नगरी नपत्याउने पूर्व मन्त्री, काङ्ग्रेसको नेता
पत्याउनु त भने अनि उहाँले भनेको कुरा थपक्क टिपेर ल्याउने, तपाईँ पत्याउने चाहिँ कस्तो मान्छे भने कि फेरि पत्याइहाल्नुहुन्छ।
टेरामेक्स प्रकरणमा त गगन थापाकै इसारामा सबै कुरा भएको भनेर मोहनबहादुर बस्नेतले भन्नुभयो नि त।
उहाँले भनेको त्यो सबै पत्याउनुपर्छ तपाईँले। सामान्य एउटा स्कुल पढ्दै गरे विद्यार्थीले नपत्याउने कुरा तपाईँ चाहिँ यत्रो नेसनल टेलिभिजनमा आएर त्यो कुरा ल्याएर आउनु
होइन। किन त मोहनबहादुर बस्नेतले गगन थापालाई च्यालेन्ज गर्नुभयो नि त केन्द्रीय समिति बैठकमा? भएकै कारणले गर्दाखेरि मलाई फसाइयो, मलाई थुन्न लगाइयो, मलाई दुःख दियो।
उहाँले महामन्त्री मात्र विरुद्ध मात्र बोल्नु भएन, उहाँले त प्रधानमन्त्री विरुद्ध बोल्नुभयो, पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध बोल्नुभयो, उहाँले संवैधानिक अङ्गका प्रमुखहरूमाथि बोल्नुभयो, उहाँले संवैधानिक अङ्गका अरू पदाधिकारीहरूमाथि बोल्नुभयो, उहाँले धेरैको बारेमा बोल्नुभयो। त्यो भए उहाँले बोलेको बारेमा अहिले धेरै टिप्पणी गर्नु जरुरी भएन। खास गरी त्यो डाइनामिक्स नबुझेको हो कि यत्रो मन्त्री भइसकेको मान्छेले, पटक पटक सांसद भएको, केन्द्रीय सदस्य भएको मान्छेले, त्यो भावनाले मलाई धेरै त्यो उहाँले के बोल्नुभयो के गर्नुभयो
होइन। गगनजीले किन निशाना साधेको, किन बदला लिएको?
तपाईँले त्यो एउटा व्यक्तिले भनेको कुराको पक्षमा ल्याएर यस्तो डिबेट चलाउनुहुन्छ भन्ने थाहा पाएको भए त म तपाईँसँग यो संवादमा जोडिनु
होइन। तपाईँले सत्य कुरा बोल्नु पर्यो। केन्द्रीय समिति बैठकमा भएको कुराहरू बताउनुहोस् न त।
मोहन बस्नेतले के भन्नुभयो गगन थापा बारेमा?
त्यो त उहाँलाई ल्याएर सोधे भइगयो नि। मैले उहाँको बारेमा, उहाँले भनेको बारेमा उहीँसँग गर्नु, मैले बरु त्यसपछिको के भएको भन्ने बारेमा म कुरा गर्न सकौँला होइन?
होइन, के के भयो त त्यसपछि भन्नुहोस् न। मोहनबहादुर बस्नेत र गगन थापाको बिचमा वार पर्यो, युद्ध छ,
होइन, कस्तो युद्ध छ त्यस्तो?
वार पारको अवस्था छ,
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक मल्लयुद्धको अखडा हो र त्यो तपाईँले वार पऱ्यो युद्ध पऱ्यो गलत कुरा गर्नु, त्यस्तो होइन के, तपाईँले त्यसरी बुझ्नुहोस् न।
होइन त्यस्तै भइरहेछ नि त्यहाँ त। शेखर कोइराला र विनोद चौधरीको बिचमा पनि द्वन्द्व।
मान्छेहरूले आफ्नो त्यो धारणा राय राख्ने कुरा केन्द्रीय समितिको बैठक त्यसैको लागि त भयो। आफ्नो धारणा राखे, कुनै विषयमा आफ्नो चाहिँ अभिव्यक्तिहरू राखे भनेपछि त्यसलाई तपाईँको शब्द चयन गलत भइरहेछ क्या।
होइन, मैले त सही शब्द चयन गरेको छु अजय बाबु शिवाकोटीजी।
त्यसलाई वार भयो, वार भने के हो?
होइन, तपाईँहरूको बिचमा भएको झगडा जनतालाई थाहा भइसकेको छ।
इजरायल र इरानको जस्तो कुरा गर्नुहुन्छ त्यस्तो भयो
पहिले तपाईँले प्रत्यक्ष प्रसारण गरे होइन, काङ्ग्रेस केन्द्रीय समितिको बैठकको लाइभ गरे होइन, अनि अहिले लाइभ गर्नुहोस् न तपाईँ, अहिले पनि देखाउनुहोस् न तपाईँ।
हो होइन? अहिले अस्ति संजोगले सभापतिज्यूले के भन्नुभएछ भने हिजोको बैठकमा, के अरे आजको बैठकमा, आखिर केन्द्रीय समितिको बैठकमा लाइभ गर्ने र नगर्ने कुराको अर्थ रहँदो रहन्छ। आखिर यो त लाइभै गरे भने त लाइभ गर भनेर चाहिँ आजको बैठकमा भन्नुभएको रहेछ। तर त्यो टेक्निकलिटिजहरू मिलाउनु पर्ने टाइम लागेको कारणले भएन।
होइन, महामन्त्री द्वयले चाहनु भएन लाइभ गर्नको लागि गगन थापा र विश्वप्रकाश शर्माले,
होइन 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 होइन, गलत कुरा। सभापति पहिला पनि सभापतिले चाहेर भएको, यसपाला पनि सभापतिले चाहँदा हुन्थ्यो, तर त्यहाँ प्राविधिक रूपमा मिलाउन समय लाग्यो, नत्र यसपाला पनि लाइभै हुन्थ्यो।
अब लाइभ गर्ने भोलिबाट।
भोलि त सकिन लागिसक्यो, आज त अब पदाधिकारीहरूको पालो आइसक्यो बोल्ने, अब सहमहामन्त्रीले बोलिसकेर भोलि त महामन्त्री उपसभापतिले बोलिसक्नुहुन्छ, त्यसपछि अनि लास्टमा समापन हुन्छ, त्यो निर्णय सार्वजनिक गर्ने कुरा।
होइन, काङ्ग्रेसको बैठकमा किन यस्तो लफडा भइरहेछ?
मैले त लफडा देख्दिनँ।
होइन, तपाईँ त सही सूचना दिने मान्छे हो नि त अजय बाबु शिवाकोटीजी।
सही सूचना दिनु भनेको मतलब हुँदै नभएको कुरालाई अनि म अतिरञ्जित गरेर भन्नु त मैले चाहिँ हुँदै नभएको कुरालाई ल्याएर तपाईँको चाहिँ
बैठकमा भएको कुरा त भन्नुहोस् न तपाईँ, के के भयो भन्नुहोस् न नेताहरूको बिचमा। होइन, मोहनबहादुर बस्नेतले भन्नुभएको छ मलाई थ्रेट हो, म माथि आक्रमण हुँदैछ, गगन थापाहरूले मलाई सिद्ध्याउने भए।
के भन्नुभयो उहाँले? उहाँले बोलेको कुरा त मैले सुनेको छैन। हेर्नुहोस्, तपाईँले कहाँ सुन्नुभयो के हो थाहा भएन होइन। उहाँले बोलेकै कुरा म थाहा छैन, तपाईँले यो भन्नुभएको हो कि होइन पनि मलाई थाहा छैन। अब मैले थाहा नै नपाएको कुरालाई लिएर प्रतिक्रिया जनाउनलाई म सक्दिनँ।
त्यसो कङ्ग्रेसले अब के निर्णय गर्छ त केन्द्रीय समितिको बैठकको, भन्नुहोस् न त जनतालाई।
तर के केन्द्रीय समिति बैठकको अब भोलि साँझसम्म त त्यसको टुङ्गो लागिहाल्छ। अहिले हामी विभिन्न पार्टीका आन्तरिक जीवनका कुराहरू छन्, समसामयिक कुराहरू छन्, सरकारको सञ्चालनको सन्दर्भमा कुराहरू छन्, यिनै विषयहरूको वरिपरि रहेर पार्टीले निर्णयहरू गर्छ।
भातृ सङ्गठनलाई के गर्नुहुन्छ, नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई?
हाम्रो भातृ संस्थाहरूको बारेमा पनि व्यापक छलफल भइरहेको छ, महाधिवेशनको बारेमा चर्चा भइरहेको छ। महाधिवेशनको न्यूनतम शर्तहरू भनेको सक्रिय सदस्यताको, हाम्रो क्रियाशील सदस्यताको कुरा छ, त्यसको बारेमा हामी कुरा भइरहेछ। अनुशासन समितिको कारबाहीको बारेमा अनुशासन समितिले गरेको त्यो प्रतिवेदन बुझाउने भनेको छ, त्यो प्रतिवेदनको आधारमा केन्द्रीय समितिले त्यसमाथि थप केही गर्ने भन्ने हिसाबले त्यसमाथि पनि कुरा हुँदैछ। भनेको यावत विषयहरू जे छन् हामीले पार्टीको एजेन्डाको रूपमा ल्याइएको ती सबै विषयहरूमा बरु समय थोरै हुँदै हुँदै गर्दाखेरि पनि त्यसमा बाँधिएर साथीहरूले अग्रजहरूले कुरा राखिरहनु भएको छ।
होइन, महामन्त्रीहरूको भूमिका किन देखिएन काङ्ग्रेस पार्टीमा?
हामी कुरा देखिरहेको छ,
गगन थापा किन कमजोर हुनुभयो
खै हामीलाई त्यस्तो लाग्दैन
बताउनु न जनतालाई। तपाईँ त उहाँसँग सहकार्य गरेर उहाँकै प्यानलबाट केन्द्रीय सदस्य बनाए व्यक्ति हो,
होइन। कमजोर भनेको यस्तो हो, उहाँहरू काम गरिरहनु भएको छ। हिजोको दिनमा क्वेसन गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज डेलिभरी गर्ने ठाउँमा हुनुहुन्छ। डेलिभरी गर्ने मेन सुन्नु होइन, डेलिभरी त यस्तो होइन, पर्फर्मेन्स यस्तो हो, पर्फर्मेन्स आज त्यही हामी चर्चा भइरहेको थियो केन्द्रीय समितिमा।
डेलिभरी गर्न सक्नु भएन नि त, पर्फर्मेन्स देखिएन क्या महामन्त्री दुवैको, गगन थापा र विश्वप्रकाश शर्माको।
सक्रिय सदस्यताको टुङ्गो लगाउन भनेर हामीले पटक पटक तल परिपत्र गरेका छौँ, तर परिपत्र गर्दा गर्दै तलबाट 32-33वटा परिपत्रहरू भएको छ। त्यो परिपत्र हुँदाहुँदै पनि समयमै सक्रिय क्रियाशील सदस्यताको नवीकरण किन भइरहेको छैन, किन ढिलाइ भइरहेको छ होइन? पार्टीको महाधिवेशन यो वर्षको मङ्सिरसम्म नभए पनि अर्को वर्षको मङ्सिरभित्र त हामीले गर्नै छ, तर त्यो मङ्सिरभित्रै गर्नका लागि पनि त हाम्रो न्यूनतम शर्तहरू भनेको त हाम्रो क्रियाशील सदस्यता टुङ्गो लगाउनु हो। क्रियाशील सदस्यता टुङ्गो लाउनु अगाडि हाम्रो 2100 भन्दा बढी उजुरी जुन स्थानीय तहको चुनावदेखि नै परेर आएको थियो, त्यसपछि पार्टीकोले फेस गरेको अर्को चाहिँ सङ्घीय संसदको चुनावमा उस भएको थियो। त्यो बेलामा जो जो उजुरीहरू परेका थिए, जे जे उजुरीहरू परेका थिए त्यसको टुङ्गो लाग्न सकेका थिएन। टुङ्गो लाग्ने क्रम अहिले चलिरहेछ। 2100 उजुरीहरू छन्, त्यो 2100 उजुरीहरूको टुङ्गो लागेर त्यसपछि सक्रिय सदस्य वितरणलाई टुङ्गो लगाएर अनि यो बिचमा अरू भातृ शुभेच्छुक संस्थाहरूको अधिवेशन टुङ्गो लगाएर अनि पार्टीको महाधिवेशनमा लिएर जानुपर्छ। त्यो बिचमा सरकारको हस्तान्तरणको कुरा, यो अहिलेको केपी ओली नेतृत्वको सरकार जुन छ त्यसपछि हस्तान्तरण गरेर पार्टी नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार
होइन, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, तपाईँलाई विश्वास छ?
के? अनि हामी त त्यही जेन्टलम्यान एग्रिमेन्टै हाम्रो त्यही त हो नि, होइन र?
होइन, विगतमा भएका जेन्टलमेन एग्रिमेन्टहरू कार्यान्वयन भए?
होइन, त्यही नै भएनन्
बताउनुहोस् न अजय बाबु शिवाकोटीजी, सत्य कुरा बताउनुहोस्, जनतालाई कतिन्जेल ढाँट्नुहुन्छ?
होइन, हामीले ढाँटे होइन। हामीले त हिजोको दिनमा पनि त्यही जेन्टलम्यान एग्रिमेन्ट भएको विषय त्यसको बरखिलाफमा जाँदै गर्दा त नयाँ नयाँ समीकरण बनिरहेको हो। त्यसैले अहिले नयाँ समीकरण बनेर यो आइसकेपछि फेरि यसलाई हामी ब्रिज गरेर
होइन, काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज सकिएन, भोलि सकिन्छ भनेर तपाईँले भन्नुभएको छ।
हजुर।
गगन थापा किन यो सरकारको पक्षमा? कारण के हो?
अनि सरकारको अहिले विपक्षमा लाग्नुपर्ने कारण अस्थिरता ल्याउनका लागि
यो गठबन्धनमा उहाँको पहिला विमति थियो, बिचमा उहाँले सरकारको आलोचना गर्नुभएको थियो, तर अहिले आएर सरकार चाहिन्छ, काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छैन भनेर उहाँले किन भनिरहनु भएको छ?
होइन, काम गर्न होइन, यस्तो काम गर्नलाई केही कमजोरी भएको बेलामा त्यसलाई सचेत गराउने, सही बाटोमा ल्याउने कुराका लागि महामन्त्रीले भन्नुभयो भने त्यसलाई त त्यसको यो सरकारको स्वास्थ्यका लागि राम्रै हो, हितवर्धकै हो भन्ने बुझ्नु पऱ्यो नि त। तर एउटा बाटोमा फेरि हिँड्न प्रयास गरिरहेछ भने त्यसलाई डोर्याउने काममा नि त सरकारमा रहेका मुख्य राजनीतिक दलका पदाधिकारीहरू जो यस जिम्मेवार छन् उनीहरूले त लाग्नै पर्यो नि, हामीहरू त्यसमा सपोर्टै पुर्याउनु पर्यो होइन। त्यसकारणले महामन्त्रीले जे भनिरहनु भएको छ त्यो त सही।
त्यसमा अहिले केपी शर्मा ओलीकै पक्षमा हुनुहुन्छ गगन थापा, सरकारलाई सफल बनाउने।
अनि यो सरकारलाई सफल बनाउने कुरा, यो सरकारको डेलिभरीलाई सफल बनाउने कुरा, मन्त्रीहरू असफल हुने छुट छैन, मन्त्रीहरूलाई सफल बनाउने कुरामा, किनभने हामीले पटक पटक भन्यौँ नि, यो भनेको हाम्रो अहिलेको गठबन्धन जे बनेको छ यो चाहिँ यो कार्यकालको संसदको यो लास्ट रिजोर्ट हो। यसभन्दा बाहेक अर्को विकल्प खोज्नेतिर लाग्यो भने दुर्घटना जान सक्छ। मान्छेहरूमा भएको असन्तुष्टिहरू आक्रोशमा जुन ढङ्गले परिणत भइरहेको छ त्यो आक्रोशहरू एउटा लेभलमा भेन्टिलेट हुने अवस्था भयो भने त्यसले सबैका लागि अहित हुन सक्छ भन्ने कुरा त हामीले पटक पटक भनिरहेका छौँ नि। अनि यो बेलामा हामी फेरि नयाँ नयाँ विकल्पहरू खोज्ने, नयाँ नयाँ अस्थिरतालाई बल पुर्याउने गरी काम गरिरहनु त त्यसले हामी कति त्यो अराजनीतिक गतिविधिमा
त्यसमा मन्त्रीहरू फिर्ता बोलाउने तयारीमा हो काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय आउँछ?
मन्त्रीहरू अहिले फिर्ता बोलाउने बारेमा काङ्ग्रेसको यही केन्द्रीय समितिको बैठकलाई निर्णय गर्दैन। तर यदि पर्फर्मेन्स अझै पनि सुधारिएन, जस्तो कतिपय मन्त्रीहरूले आफ्नो कुराहरू राख्नुभयो, हामीले बेस्ट प्रयास गरिरहेछौँ भन्नुभयो, त्यो प्रयासका कुराहरू उहाँहरूले केन्द्रीय समितिमा राख्नुभयो, कन्भिन्स गर्ने प्रयास गर्नुभएको छ। हामीले कति सीमितताका बावजुद, स्रोत साधनको सीमितताको बावजुद हामी काम गर्न खोजिरहेका छौँ। यो कोलिसन गभर्मेन्टमा एकले अर्कालाई भरथेक गर्ने अवस्था कतिपय ठाउँमा नहुँदा नहुँदै नै हामी काम गरिरहेछौँ भनेर उहाँहरूले कन्भिन्स गर्ने प्रयास गर्नुभएको छ। त्यसमा कन्भिन्स भयो भने यी मन्त्रीहरू अगाडि बढ्नुहुन्छ। यदि पार्टी नेतृत्व यसमा त्यो ढङ्गले कन्भिन्स भएन भने साथीहरूको गुनासो त छ, तर गुनासोहरूलाई पनि
त्यसो मन्त्री अहिले फिर्ता बोलाउने काङ्ग्रेसको निर्णय आउँदैन आधिकारिक रूपमा, ठ्याक्कै मन्त्रीमण्डल पुनर्गठन हुँदैन।
अहिले त्यसरी आउँछ भन्ने मलाई लाग्दैन। तत्काललाई हुने मैले देख्दिनँ, तर केही समयपछि यो सम्भावनालाई मैले नकार्न पनि सक्दिनँ, यो नकार्न पनि सक्दिनँ, किनभने कुनै पनि बेलामा फेरि एउटा अरू लगभग एक वर्ष जतिको समय छ, यो एक वर्ष जति काम गर्नुभयो केही साथीहरूले, पछि फेरि अर्को केही साथीहरूलाई अलि पर्फर्मेन्स दिन सकिन्छ कि भन्ने लागेर कोही साथीहरू आउनुभयो भने उहाँहरूलाई त्यसमा सम्भावना हुन नै सक्छ।
कङ्ग्रेस अहिले मन्त्रीमण्डल पुनर्गठनको पक्षमा छैन।
तर कम्तीमा अहिले सकेसम्म 2 वर्ष नै काम गर्न दिने भनेर नै मन्त्रीहरू बन्नुभएको, तर त्यो बिचमा केही त्यस्तो उतार चढाव स्थिति आयो भने हुन पनि सक्छ।
जस्तो भ्रष्टाचार छ कङ्ग्रेस पार्टी आज मौन छ, बोल्दैन।
कसरी मौन छ? यही केन्द्रीय समितिको बैठकमा अस्ति मैले हामीलाई, तपाईँलाई कोट अन कोटभित्र हामीलाई सफा पार्टी चाहिएको छ, हामीलाई भ्रष्टाचारको आहालमा डुबेको पार्टी चाहिएको छैन भनेर स्वयं त्यो पार्टीमा केन्द्रीय समितिको बैठकमा कुरा राख्ने मान्छे मै हुँ, लिखित रूपमा,
होइन, काङ्ग्रेस भनेको भ्रष्टहरूको पार्टी होइन।
त्यस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ?
किन वाहियात कुरा प्रमाणित गरिदिन्छु, काङ्ग्रेसमा कतिजना भ्रष्ट छन्?
अनि त्यसको मतलब के हो?
अझ बाबु शिवाकोटीजी,
अनि त्यसको मतलब उनीहरू कारबाहीको दायरामा पर्नु भनेको मतलब के भ्रष्ट हो? उनीहरू त पार्टीको संरक्षण बरु तिनले पाएनन्।
होइन, अख्तियारले धमाधम काङ्ग्रेसका नेतालाई मुद्दा दायर गरेका छैन, डामे छैन।
सुन्नुहोस् अनि त्यो भए त, त्यो भने त झन् त्यो त सफा हुँदैछ नि त, त्यसरी पो बुझ्नुपर्छ त। यदि कोही छन् भने छानेर ती मान्छेहरू अख्तियारले अथवा अरू कुनै निकायले उनीहरूलाई आरोपित गरिरहेको छ, उनीहरूलाई मुद्दा लगाइरहेको छ भने त्यो पार्टी त झन् फिल्टर पो भइरहेछ त। अनि त्यो भ्रष्टाचार भन्ने
होइन, बाहिर मान्छेले भन्छन् काङ्ग्रेस भनेको भ्रष्टहरूको पार्टी हो।
हामीले उनीहरूलाई संरक्षण गरेका छौँ
आज काङ्ग्रेसमा भ्रष्टाचारी छन्, बिचौलिया छन्। तपाईँकै पार्टीको महामन्त्री गगन थापाले भन्नु भएन बालुवाटारमा बिचौलियाहरूको हालीमुहाली हुन्छ भनेर?
हो। त्यही भएर त भन्दैछु, त्यस्ता तत्त्वहरूलाई पनि रोकिनु पर्यो।
पार्टीभित्र यदि त्यस्ता कुनै तत्त्वहरू छन् भने तिनीहरूलाई पनि फिल्टर हुनु पर्यो। हामीलाई आजको दिनमा सफा पार्टी चाहिएको छ, सफा।
सफा छ त काङ्ग्रेसका नेताहरू, इमान्दार छन्।
हामी सुन्नु न, त्यही भएर त भन्दैछु, नभए भने तपाईँसँग अहिले फेस गर्न आउँछु त म। हामी इमान्दार छौँ र त
होइन, काङ्ग्रेसमा त भ्रष्टहरूको हालीमुहाली छ त, राज छ त।
कसरी त्यो छ भने तपाईँलाई भन्नुभएको छ नि, तपाईँ उजुरी गर्नुहोस् सम्बन्धित निकायमा। उजुरी गर्दाखेरि उजुरी
होइन, केन्द्रीय समिति यसबारे तपाईँहरू छलफल गर्नुहुन्न, भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर?
किन भएन त? अनि प्रस्तावै हेर्नुहोस् न, मैले लिखित रूपमा प्रस्ताव गर्छु, तपाईँ मेरो बरु हेर्नु हुँदो रहेछ। तपाईँ
होइन, तपाईँको प्रस्तावमा होला, तर केन्द्रीय सदस्यहरूको कुरा आयो होला, तर पार्टीले संस्थागत रूपमा भ्रष्टाचारी छ भनेर भन्छ, केन्द्रीय समितिको निर्णय आउँछ।
होइन, पार्टीले चाहिँ संस्थागत रूपमा भ्रष्टाचार छ भन्ने कुरामा चाहिँ हाम्रो अनियमितता छ, भ्रष्टाचार छ, यी छ भन्ने कुरा त सबैलाई जगजाहेर छ त ठाउँ ठाउँमा। बरु त्यसका लागि हामीले बनाएका संरचनाहरू जुन छन्, संस्थागत संरचनाहरू जुन छन्, ती संरचनाहरूले तिनलाई अनुसन्धान गर्नु पर्यो, तिनको दायराभित्र तिनलाई ल्याउनु पर्यो, कारवाहीको दायराभित्र तिनीहरू छन् भने कारवाही गर्नु पर्यो। पार्टीले भन्ने त यही हो नि। पार्टीले हाम्रै नेपाली काङ्ग्रेसकै इनिसिएटिभ, सुन्नु न, नेपाली काङ्ग्रेसकै सुन्नु न, नेपाली काङ्ग्रेसको इनिसिएसनमा बनेको होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
तर नेपाली कङ्ग्रेस कसरी कमजोर भयो क्या, किन यस्तो निर्णय भयो भनेर के गर्ने?
त्यसैले त्यही अनुसन्धान आयोग बनाउनकै लागि खुम्बहादुरहरू लागेका थिए, तर त्यही संस्थाले खुम्बहादुरहरूलाई समातेको होइन, हिजो कारवाही गरेको होइन, जेल छ
भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर कङ्ग्रेसले आधिकारिक निर्णय गर्नु पर्यो। होइन, 46 साल यताका सबै छ नि, जो जो शक्तिमा पुगे, जो जो मन्त्री भए, जसले सरकारी जागिर खाए, सबैको सम्पत्ति छानबिन गर्नुहोस् न, त्यो हिम्मत छ?
हो। त्यही त्यो कुरा कसले गरेको? त्यो कुरा अरूले गरेको छ। नेपाली काङ्ग्रेसकै महामन्त्रीले भनेको, यो बैठकमा मात्र होइन, पहिला पनि भनेको। अस्तिको उसमा नेपाली काङ्ग्रेसको अर्का केन्द्रीय सदस्य हाम्रो अर्जुन नरसिंह केसीले यो कुरा फेरि दोहोऱ्याउनु भएको छ, बैठकमा राख्नु भएको छ, हामीले भनिरहेका छौँ। भनेको मतलब 2046
होइन, तपाईँले दोहोऱ्याउनु भएको छ, बैठकमा राख्नु भएको छ, छलफल गर्नुभएको, तर आधिकारिक निर्णय गर्नुहोस् न।
अनि के, अनि छलफलै भयो हो।
काङ्ग्रेसले भन्नु पऱ्यो नि त जनतालाई, भ्रष्टाचारीहरूलाई पार्टीबाट निकाल्छु भनेर।
पार्टीले निकाल्नै पर्दैन, अख्तियारले अथवा अरू कुनै निकायले भोलि उनीहरूलाई कारबाही गरेर दोषी प्रमाणित गर्यो भने त चाहिँ आफै बाहिरिहाल्छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छन् तपाईँहरूलाई थाहा छ?
यार एउटा सहकारी काण्डबाट जसको अध्यक्ष नै भित्र परेको छ, उसको मान्छेले के भन्छन् भनेर नगर्नु न।
रवि लामिछानेको मान्छेहरूले, शर्मी बाग्लेले, डिपी अर्यालले के भन्नुभएको छ? काङ्ग्रेसको नेताहरूलाई त गम्भीर आरोप,
हाम्रै आफ्नै पार्टीका साथीहरूले बोलिरहेछन् नि हाम्रै आफ्नै बारेमा, अरूको भन्नै पर्दैन।
कोहीलाई घडी चोर भन्छन्, कोहीलाई बाख्रा चोर भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले।
हाम्रै तेरि तपाईँ यस्तो कुरा नगर्नुहोस् न यार, त्यस्तो यो वाहियात चाहिँ विषय ल्याउनुहुन्छ कि फेरि तपाईँ यो त्यो
होइन, डिपी अर्यालले अस्ति भन्नु भएन घडी चोर र बाख्रा चोर भनेर?
तपाईँको होइन बाख्रा कसले चोर वाहियात कुरा गर्नुहुन्छ तपाईँ। त्यस्तो चाहिँ यो तपाईँहरू वास्तवमा के हो भने तपाईँ पहिला पहिला सन्ध्याकालीन पत्रिका बेचेको जस्तो हो, यो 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 पक्राउ यो पक्राउ भनेर ल्याए जस्तो हिसाब गरेर तपाईँ त्यसो गर्नु।
होइन, काङ्ग्रेस पार्टीका नेताहरूलाई लगाएको गम्भीर आरोप होइन, सत्य कुरा होइन, होइन, बहस भएको छैन।
यहाँ भट्टराई पक्राउ भट्टराई पक्राउ भनेको, यहाँ बाबुराम भट्टराई पक्राउ पऱ्यो होला भनेको, उहाँको अर्कोको हत्या हेर्छु त।
होइन, सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ
अनि त्यो सामाजिक सञ्जालको सबै कुरा पिक गरेर तपाईँ राष्ट्रिय मिडियामा यस्तो कुरा गर्ने, अनर्गल कुरा गर्ने, अप्रमाणित कुरा गर्ने, मिसलिडिङ गर्ने, मिसइन्फर्मेसन डेसिमिनेट गर्ने, तपाईँ जतिको मान्छेले
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भन्नुभएको थियो पहिला संसदबाट?
ए जेलमा बसेको एउटा अपराधको क्रममा चाहिँ छानबिन भएको मान्छेले के भन्यो भन्ने कुराको पछि लाग्ने हो तपाईँ।
तर तपाईँहरूले फसाउनु भयो नि त रवि लामिछानेलाई त, काङ्ग्रेस एमाले गठबन्धनले फसायो।
फेरि वाहित कुरा गर्नु, हामीले फसाएको होइन। तपाईँ जतिको मान्छेसँग यार तपाईँ बुझ्नुहुन्न रहेछ।
होइन, मै बुझेर सूचना राखेर बहस गरिरहेको छु।
ए तपाईँ प्रोभोक गर्नुहुन्छ, हेर्नुहोस्, तपाईँ बुझ्नु हुँदो रहेछ।
अझ बाबु शिवाकोटीजी, होइन, मसँग सूचना छ,
बुझेको हो भने, बुझ्नेको हो भने बुझेको मान्छेले यस्तो कुरा गर्दैन। हेर्नुहोस् तपाईँ यार प्रोभोक गर्ने यार, भएको कुरालाई तपाईँ मिसलिड गर्ने, मिसइन्फर्मेसन डेसिमिनेट गर्ने। अहिले उस अहिलेको हो।
कहिले पनि मैले गलत इन्फर्मेसन दिएको छैन, सही सूचना दिएको छु।
अनि तपाईँ के भनेको अघि दुईटा टर्मिनोलोजी तपाईँ प्रयोग गर्नुभयो, एउटा के दुईटा प्रसङ्ग घडी र उसको भनेर।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेको कुरा मैले बताएको छु तपाईँलाई।
त्यस्तो चाहिँ अहिले अप्रमाणित कुरा, मिसइन्फर्मेसनहरू तपाईँ डेसिमिनेट गर्ने। आजको दिनमा सबभन्दा बढी सोसियल मिडियामा सबभन्दा खतरा केही छ भने मिसइन्फर्मेसनको खतरा छ।
होइन, तपाईँ संसदमा सांसदले उठाएको कुरा कसरी गलत भन्नुहुन्छ?
त्यो मिसइन्फर्मेसन तपाईँ जस्तो मिडियाको मान्छेले,
डिपी अर्यालले बोलेको कुरा
डिपिआरएल चाहिँ के दुधले धोएको मान्छे हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक अध्यक्ष होइन, उहाँ सांसद होइन।
अनि के अस्ति भर्खर पर अर्यालजीको सुन्नु भएन, हिजो अस्ति एउटा मान्छेको 20-25 लाख रुपियाँ खाएर मेरो त उहाँ के को पपैया, ग्रिन पपैया भन्ने रेस्टुरेन्टको यस्तो मेरो बेचेर भनेर सुन्नु भएन। पाएको बेलामा त्यो चाहिँ म्यान पावरदेखि लिएर जहाँ जहाँ होइन जापान पठाउँछु भन्ने नाममा ठगेको भनेर त भिडियो आएको छ त। जसको चाहिँ अध्यक्ष सहकारीमा ठगीमा पुसेको छ, उपाध्यक्ष जो अहिले कार्यवाहक बनेको छ उहाँ म्यान पावरको नाममा चाहिँ जापान पठाइन्छ भन्दै ठग्दै हिँड्या भनेर तपाईँहरूले मिडियामा हालिरहनु भएको छ। अनि एउटा अध्यक्ष त्यस्तै, उपाध्यक्ष त्यस्तै, अनि अरूलाई मात्र आरोप लगाएर हुन्छ?
त्यसमा उहाँहरूको बारेमा अहिले म तपाईँसँग थप चर्चा गर्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा तपाईँ बोल्दै नबोल्ने हो।
होइन, बोली त यहाँभन्दा बढी किन बोल्नु? अहिले जो चाहिँ आफै चाहिँ हिलोमा छ अनि उसले अर्कालाई
उनीहरूले संसद अवरोध गरिरहेछन्।
चलिरहेछ त संसद।
संसदमा उनीहरूको भनाइ के छ तपाईँलाई थाहा छ? भिजिट भिसा प्रकरणमा छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ।
हो।
तपाईँको बैठकमा यो बारेमा यो विषयवस्तुमा मुद्दाहरू उठ्यो, छलफलको एजेन्डा बन्यो,
भइरहेछ। छलफलमा सब साथीहरू बोलिरहनु भएको छ। फ्री भिसाको कुरा होस्, आजै मात्र हाम्रो चाहिँ उसको के अरे यो जाइका अल्मुनाई एसोसिएसन भन्ने संस्थाले, नेपाल जान भन्ने संस्थाले जापान पठाउने नाममा वर्षौँदेखि सिन्डिकेट गरिरहेको रहेछ। त्यो सिन्डिकेट भएको विषयमा यसलाई तत्काल खारेज हुनुपर्छ भनेर हाम्रै यो वैदेशिक रोजगार विभागको साथीले आज चाहिँ प्रकाशजीले कुरा उठाउनुभयो त्यहाँ केन्द्रीय समितिको बैठकमा। तपाईँले यो तपाईँको चाहिँ मिडियाको साथीले बरु बुझ्नु होला।
होइन, किनभने हामीले त समाचार बनाइसक्यौँ, खबर अन्वेषणमा आज विशेष रिपोर्ट आउँदैछ।
अनि यसमा यस्तो खालको डेभलपमेन्ट भइरहेको कुरालाई काङ्ग्रेसले आम नागरिकको जनजीवनको कुरा, सरोकारको कुरा, युवा साथीहरू जो विदेश जान खोजिरहेका छन् अनेक कामका सिलसिलामा उसका भाषा पढेर दुनियाँ गरेर प्रशिक्षार्थी कामदारको रूपमा जान लागेका मान्छे महिनाको 1-1.5 लाख 1.5-2 लाख कमाइ हुँदो रहेछ प्रशिक्षार्थीको रूपमा।
9:30 बजे
भोलि 2 वर्षपछि उसको कमाइ 3.5 लाख 4 लाखसम्मको हुँदो रहेछ। तर त्यस्तो मान्छेहरूलाई अहिले टाइट गरेर भिसा आइसकेपछि पनि सिओआई भन्दो रहेछ, त्यो आइसकेपछि पनि फेरि भाषा परीक्षा लिने नाममा उसलाई फेल गराइदिएर त्यसबाट अनधिकृत रूपमा पैसा उठाउने, त्यो सिन्डिकेट चलाएर त्यो जान भन्ने संस्थाले जसरी गरिरहेछ त्यो विषय त आज पार्टीको केन्द्रीय कार्यालय पार्टी सभापतिले हाम्रो चाहिँ उसले बोल्दै गर्दा बोलिसकेपछि तपाईँले त्यो लेखेको के अरे बोलेको कुरा मलाई यहाँ लिखित रूपमा दिनुहोस्, म उता कुरा गर्छु भनेर उहाँले माग्नु भएको छ। भनेपछि यो विषय अदालतमा पनि यो विषय छ होइन, अदालतमा पनि यो विषय पुगिरहेको छ भने स्वयं पार्टी सभापतिले त्यो कुरामा चाहिँ आम नागरिकको पक्षमा
त्यसो भए जापानमा मान्छे पठाउने नाममा राष्ट्रिय स्वतन्त्र पार्टीले चलखेल गर्यो डीपी अर्यालले।
त्यो त उहाँ हिजो म्यान पावर चलाउँदा, उहाँ हिजो ट्राभल एजेन्सी चलाउँदा, उहाँ हिजो श्रम मन्त्री हुँदा कोरियाको साथीहरूलाई बोलाएर सोध्नुहोस् न, कोरियामा कामदार पठाउने नाममा उहाँले के के गर्नुभएको रहेछ, त्यसले कति अप्ठ्यारो पराएर छ भनेर प्राइभेटमा ल्याएर सोध्नुहोस्, मिडियामा ल्याएर सोध्नुहोस् त कोरियामा काम गरेको साथीहरूको, जापान पठाउने साथीहरूको अहिले त्यही सुनाइहालेँ तपाईँलाई मैले।
त्यसमा जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा काङ्ग्रेसको 15औं महाधिवेशन कहिले हुन्छ?
15औं महाधिवेशन 2083 साल मङ्सिरभित्र हुन्छ।
मङ्सिरभित्र हुन्छ।
हुन्छ।
अबको सभापति को हो काङ्ग्रेसको?
अबको सभापति पहिला तपाईँलाई म ठ्याक्कै भनिदिन्छु आज, सुन्नुहोस्।
ठ्याक्कै भन्नुहुन्छ
पहिलो हामी अनुशासन समितिको कारबाहीको प्रक्रिया सक्छौँ, त्यसमा 2100 मान्छेको छानबिन गरेर टुङ्गो लगाउँछौँ, पार्टीको क्रियाशील सदस्य नवीकरणको विषय टुङ्गो लगाउँछौँ, टुङ्गो लगाइसकेपछि नयाँ सदस्यता वितरण गर्छौँ। 2082को अन्तिमतिरबाट यो पार्टीको अधिवेशनको प्रक्रियाहरू, वडादेखिको अधिवेशनको प्रक्रियाहरूको कामहरू सक्न थाल्छौँ। त्यस गरी त्यसपछि अर्को वर्ष हाम्रो अर्को मतलब यो वर्षको अन्तिमसम्ममा हामीसँग यो अहिलेको समय चेतलाई बुझ्ने, यो युवा स्पिरिटलाई पनि बुझ्ने, पुराना मान्छेलाई पनि, पुराना पार्टीका अग्रजहरूलाई पनि सम्मान गर्ने, नयाँ जेन्जी पुस्ताकोदेखि अल्फा पुस्ताको सम्मतको एक्सप्रेसनहरूलाई बुझ्न सक्ने, सबैलाई समेटेर लान सक्ने नेतृत्व हामी।
त्यसो गगन थापा सभापति बन्न सक्नुहुन्छ 15 महाधिवेशन?
मैले भनेको अहिले भनेको कुरा तपाईँले गगनजी भन्नुभयो भने त तपाईँको बुझाइ ठिकै होला।
ठ्याक्कै भन्नुहोस्। त्यसो भए अबको सभापति गगन थापा हो काङ्ग्रेसमा 15 महाधिवेशनपछि।
तपाईँको यो कुराले हामीलाई त्यही सङ्केत गरिरहेको छ।
Thank you so much Ajay Babu Shivakoti.
धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।